Welcome to back my new vlog. भन्दै आज भ्लग स्टार्ट गर्नु गइरहेको छु। अहिले भ्लग स्टार्ट गर्नुभन्दा पहिले एउटा कुरा भन्न चाहन्छु। मेरो छिटो छिटो 500 सब्सक्राइब पुऱ्याइदिनु होला गाइस भन्दै नि आज भ्लग स्टार्ट गर्न जाँदैछु। चाहिँ यस काममा जान रेडी हुँदैछु। म चाहिँ फ्रेस गरेर अनि काममा जान्छु। अब एकछिनमा रेडी भएर उनीहरू चाहिँ सन उदाउँदै, सूर्य उदाउँदै हुनुहुन्छ। खतरा भ्यू देखेको छ यहाँ माथिहरू चाहिँ, यता हेर्नु होला। अनि कम्पनी जान्छ उता मान्छेहरू पनि। अनि म चाहिँ अब ब्रस गरेर अनि ब्रस गरेपछि काममा रेडी भएर एकछिनपछि यताउता गरेर काममा जान्छु। यसो ब्रस गरेर नि भ्याइसकेँ। अब हल्का एकछिन बसेर आराम गरेर अनि त्यहाँबाट जान्छु लुगासुगा फेरेर काममा। अनि त्यहाँ सन्ध्या पनि अहिले आउनुभएको छैन, वर्किङ जानु चाहिँ कतिखेर आउनुहुन्छ कुनि। अनि त्यहाँबाट म चाहिँ अब रेडी हुन्छु रुक्न। फाइनल च्यानलमा म चाहिँ नुहाइधुवाइ गरेर अब काममा जान रेडी हुँदैछु। रेडी भइसकेँ। अझ हामी काममा जान लाग्छ। अनि अहिले चाहिँ म नुहाइधुवाइ गरेर अनि काममा जान लाग्छु। अब चाहिँ म काममा जान्छु। अब सिधै होटलमा भेटौँ ल। गाइस, म चाहिँ अहिले यता जाँदैछु दोकान गएर, अनि त्यहाँबाट होटल जान लाग्छु। अनि अहिले चाहिँ दोकानतिर जाँदैछु है। अनि यतातिर चाहिँ कम्पनीहरू छ। अनि उता चाहिँ रुम, उहाँ त्यो पहेँलो ट्याङ्की चाहिँ। म चाहिँ अहिले जाँदैछु। हल्का दोकानमा काम थियो, अनि दोकान गएर त्यहाँबाट सिधै होटल जान्छु। अनि होटल गएर कामसाम गर्नुहुन्छ। अनि यता चाहिँ डोजर टिप्परहरू रहेछ। अनि यो कम्पनी ठ्याक्क अगाडि चाहिँ हाम्रो होटल छ। अहिले पनि देखाउँछु। ए ठ्याक्कै यहाँ कम्पनी छ, अनि त्यसको उतापट्टि चाहिँ होटल छ। रोक्नु म ऊ हेर्न लागि ऊ त्यहाँ ऊ ठ्याक्क त्यहाँनिर चाहिँ छ। अनि दोकान पुग्न लागेको छु। अहिले चाहिँ दोकान जाँदैछु। दोकानबाट सिधै होटलमा भेटौँ लाग्दै है। होटलमा आएर कामसाम पुरै गरेर भ्याइयो। अनि त्यहाँबाट अहिले चाहिँ म चिकन काट्न लागिरहेको छु। एउटा चिकन काटेर अनि त्यहाँबाट फेरि उता काट्न लागिरहेको छु। बाहिर चाहिँ पानी पर्छ आज चाहिँ, बाहिर पानी परिरहेको छ, चिसो चिसो मौसम छ, खतरनाक छ। अनि त्यहाँबाट बिहान चाहिँ खतरा घाम चर्केको थियो, अहिले चाहिँ पानी परिरहेको छ। दिन पनि खतरा मौसम, कहिले घाम कहिले पानी। अनि 2 दिन पर्छ, त्यहाँबाट फेरि पानी पऱ्यो। अब चाहिँ एकछिनपछि बाहिर जान्छु, अनि त्यहाँबाट फेरि भिडियो भेट्छ। म चाहिँ अहिले दोकान गएको थिएँ, दोकानबाट होटल जाँदैछु। ऊ होटल चाहिँ त्यहाँ छ, अनि दोकान चाहिँ उता छ, अझै जाँदैछु म। दोकानबाट आइसक्यो। दोकानबाट आएर यता चाहिँ बिटरोटहरू काटिरहेको छु। ए यहाँ बिटरोट काटिरहेको छु। भोलि चाहिँ कोरियरको लागि हो, अनि अहिले काटेर रेडी गर्दैछु। काटिसकेँ खोर्सानी। अनि साउले कम्पनी पठाएर कम्पनी जाँदैछु। कम्पनी चाहिँ यहाँ छ। म चाहिँ अहिले भित्र गएर पार्सल दिएर आउँछु, त्यहाँबाट फेरि भिडियो आउनु गर्छु। फाइनल चाहिँ पार्सल दिएर आइसक्यो बाहिर, अनि जाँदैछु अहिले चाहिँ होटलतिर। होटल चाहिँ त्यहाँ छ हो। अनि यता चाहिँ होटलतिर भिडभाड खतरा छ। अनि जाँदैछु होटलतिर। अनि रोडमा गाडीहरू पनि हिँडिरहेको छ, हल्का हेरेर जानुपर्छ। त्यो रोड क्रस गरेर भिडियो अन गर्छु। जानु गाइस, होटल काम भएर होटल बन्द गरेर चाहिँ जानु लाग्छौँ। अनि उता चाहिँ भाँडा धोइरहेको छ, उनीहरूले खाइरहेको छ। अब चाहिँ हामी जान्छौँ। अस्ति चाहिँ म बाहिर गएर भिडियो बनाउँछु। अनि चाहिँ म बाहिर आइसक्यो। किशोर दाइ चाहिँ भर्खरै बाइक लिएर यहाँ आउनुभएको छ। अनि आज आरसिबीको म्याच थियो रे, यो म्याचको बारेमा सोध्दै हुनुहुन्छ यहाँ त्यहाँ। ल कसले जित्छ त आज?
आरसिबी जित्छ, कसले जित्छ?
RCB fan. अनि त्यहाँबाट अब चाहिँ होटल बन्द जाँदैछौँ। खाएर अनि त्यहाँबाट किशोर दाइ बाइक दिँदै हुनुहुन्थ्यो। अनि म चाहिँ खाएर बाइकमा जाँदैछु। डर लागिरहेछ हल्का चाहिँ, बिहा भएको छैन, अब कहाँ माथि गइन्छ भन्ने डर चाहिँ छ। अनि यता चाहिँ किशोर दाइले बाइक चलाइराख्नु भएको छ। हल्का अहिले लाइट आएको तल तल खस्छ त्यो देखाउन। अनि यता चाहिँ रातिको भ्यू हेर्नु होला, पुरै अँध्यारो छ। अहिले चाहिँ हामी होटलबाट टाढै जान लाग्छौँ हल्का रातिको बेलामा काम गर्नलाई। अनि यता ब्रेकर त्यहाँ छ हौ, त्यहीँ छ। अब ब्रेकर पनि थाहा छैन, दिनकै चलाउने मान्छेलाई के भन्नु, त्यही भएर डर लाग्छ मलाई। अब एकछिनपछि भिडियो आउनु पर्छ एकछिन। ल गाइस, अहिले चाहिँ हामी कहाँ न कहाँ आइपुगेका छौँ बाइक लिएर। रातिको 11:30 भइसक्यो। अनि यस्तो अँधेरो मस्त हिँडिरहेको छौँ। उता होटल बन्द गरेर हामीलाई खोजिरहेको होला नि। हामी चाहिँ यहाँ कहाँ न कहाँ आइसकेको छौँ होटलबाट। होटल जान अझै 15-20 मिनट, 15 होइन 10-15 मिनट लाग्छ। यहाँ आइपुगेछौँ। अब हामी जाँदैछौँ नि। बाटो चाहिँ पुरै सुनसान छ, कुकुरहरूको रात छ, झम्टिरहेको छ। धन्न अहिले टोकेको थियो कुकुरले। यता आउनु पनि डर लाग्छ, अब के गर्नु। कोही कोही बेला पढ्न परेमा स्कुल छ, सम्पर्क गर्नु होला मलाई, भर्ना गरिदिन्छु।
अनि अहिले चाहिँ हामी जाँदैछौँ। अनि हेर्नु होला गाइस, होटलमा आइपुग्यो। अनि 30,000 चाहिँ बाइक हाल्दै हुनुहुन्छ भित्र। वहाँबाट आएर पनि फेरि यता गर धन्न मामाले छोपेको थियो, त्यहाँबाट फेरि यसरी घुमेर यसरी आयो। अहिले चाहिँ जाँदैछौँ हामी, त्यही जाँदैछौँ र गाडी हालेर अब रुममा जाँदैछौँ। अनि म चाहिँ जान्छु, आउनु। गाइस, रुममा आइपुगिसक्यो। अनि यता चाहिँ आरसिबी जित्छ भनेर खुसीमा मान्छे नाचिरहेछ, बाटैमा नाच्दै आयो, त्यो चाहिँ मैले देखाइनँ। यता आरसिबी जित्ने खुसी। अनि यता अब आफू त क्रिकेट पनि हेरिन्न, आउनेदेखि माल मतलब छैन। यता क्रिकेट हेर्दै हुनुहुन्छ ऊ उता पनि। अनि उता चाहिँ हेर्नु होला छतमा चाल तल अहिले। यता चाहिँ क्रिकेटकै धुनमा सबै, म आफ्नो धुनमा भ्लग बनाउँदै मेरो 500 सब्सक्राइबर बनाइदिनु होला भन्दै हजुरहरूलाई यही भन्न चाहन्छु। छिटोभन्दा छिटो मेरो 500 सब्सक्राइबर पुऱ्याइदिनु होला। अनि यो चाहिँ हाइवेतिरको भ्यू। फाइनल चाहिँ आरसिबीले जित्न लाग्यो, जितिसक्यो। अनि त्यहाँबाट यहाँ चाहिँ हेरिरहेको छन् क्रिकेट। अनि यता उता यी यहाँ होटलमा धेरै मान्छे छैनन् हो, नत्र अहिले यहाँ मेला लाग्थ्यो होला आरसिबीको। अनि यहाँ चाहिँ रोयो विराट कोहली चाहिँ रोछ। अनि यता चाहिँ हाम्रो एक्साइटेड सबै, यता यता पनि, अनि उता पनि हेर्नु होला कति धेरै जान्छन् होला, त्यो चाहिँ देखेको छैन। अनि यता चाहिँ खुसी, यो चाहिँ आरसिबीको पहिलो कप। आज पन्जाब भर्सेस आरसिबीमा आरसिबीले जितेको छ। अनि आज भ्लगलाई यति नै, यो भ्लग यहीँ एन्ड गर्न चाहन्छु। भिडियो मन पऱ्यो लाइक एन्ड सब्सक्राइब गर्नु होला। अनि मेरो भिडियोमा छिटो छिटो 500 सब्सक्राइब पुऱ्याइदिनु होला।